नेपालको प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल हो पाँचपोखरी।
यो ठाउँमा यहै जोडा टेकियो पाइलो, पाँचपोखरी छ साह्रै रमाइलो। यो ठाउँमा यहै जोडा टेकियो पाइलो, पाँचपोखरी साह्रै नै रमाइलो, पाँचपोखरी साह्रै नै रमाइलो।
3 नम्बर प्रदेशको सिन्धुपाल्चोक जिल्लामा अवस्थित यही पोखरीको नामबाट नामाकरण भएको एउटा स्थानीय तह हो पाँचपोखरी थाङपाल गाउँपालिका। विक्रम सम्वत 2074 सालमा राज्य पुनर्संरचनासँगै स्थापना भएको पाँचपोखरी थाङपाल गाउँपालिका सिन्धुपाल्चोक जिल्लाको एउटा महत्त्वपूर्ण क्षेत्र हो। यस गाउँपालिकाको पूर्वमा जुगल, पश्चिममा हेलम्बु गाउँपालिका, उत्तरमा रसुवा र लाङटाङ राष्ट्रिय निकुञ्ज साथै दक्षिणतर्फ मेलम्ची नगरपालिका पर्दछ। यस गाउँपालिकाको नामाकरण भएको स्थल पाँचपोखरी यही पालिकाको वडा नम्बर 3 भोटाङको भौगोलिक क्षेत्रभित्रको राष्ट्रिय निकुञ्जमा पर्दछ। समुद्री सतहबाट 4100 मिटरको उचाइमा अवस्थित रहेको यस पालिकाको कुल क्षेत्रफल 187.29 वर्ग किलोमिटर रहेको छ। साबिकका बाँसखर्क, बरुवा, भोटाङ, थाङपालकोट, गुन्सा, थाङपालधाप, भोटे नामलाङ र लागर्चे गाउँ विकास समितिहरूलाई समेटेर यस पाँचपोखरी थाङपाल गाउँपालिका घोषणा भएको हो। भौगोलिक विविधता रहेको यस क्षेत्रको समृद्धि अनि विकासका लागि गाउँपालिकाले प्रभावकारी कार्ययोजनाहरू छनौट गरी त्यसको उचित कार्यान्वयनमा जुटिरहेको छ।
सडक पूर्वाधारको हिसाबले 8 वटामा सडक कच्ची सडक छन्। अब योभन्दा अगाडि चाहिँ अब हिउँदमा चल्ने बर्खामा नचल्ने खालको व्यवस्था थियो। अब हामीले के सोच बनाइरहेका छौँ भने कम्तीमा वर्षैभरि, कम्तीमा 12 महिना चाहिँ यो सडकहरू सञ्चालनमा आउनुपर्छ, जनतालाई सेवा त्यही ढङ्गले दिनुपर्छ भन्ने ढङ्गले हामी सोचिरहेका छौँ। भएको सडकलाई हामी गुणस्तर बनाइरहेका छौँ, एकदम स्तर उन्नति गरिरहेका छौँ र सडकहरू मात्रै पुगेर भएन, त्यो सडकहरू वान वे भयो। कम्तीमा एउटा गाडी आउने बित्तिकै 4 कोस टाढा बसेर जुन खालको एउटा साइड दिनुपर्ने छ, सबै सडकलाई विशेष गरी हामीले मुख्य सडकलाई 11 मिटर र सहायक सडकलाई 7 मिटर, यो दुईटा सहायक सडक, मुख्य सडक र सहायक सडक, यो दुईटै सडकलाई चाहिँ कटिङको काम गरेर स्तर उन्नति गरेर ग्राभेलिङ गरिदिने हो भने, र ग्राभेलिङ मात्र होइन, केही जोखिम पनि हुँदो रहेछ। सडक निर्माण गर्ने क्रममा, कटिङ गर्ने क्रममा पहिरो जाने जुन खालको जोखिम छ त्यसलाई नियन्त्रण गर्नको लागि हामी बायो इन्जिनियरिङका साथ कम्तीमा वृक्षारोपणका साथ अगाडि बढाउन सकिन्छ कि भन्ने ढङ्गले हामी अगाडि बढिरहेका छौँ। त्यसो भयो भने मलाई लाग्छ गाउँपालिकाको 8 वटामा सडक पुगेको छ, पुर्याउन सकेका छौँ। 8 वटामा हामीले एउटा चक्रपथको रूपमा जोडेका छौँ, सबै सडकलाई हामीले जोडिसकेका छौँ। थोरै मात्रामा एउटा 3 नम्बरबाट 2 नम्बर वडामा जाने मलाई लाग्छ 1 किलोमिटर, 1 किलोमिटर पनि छैन, त्यो बराबरको सडक सञ्जाल अलिकति जोड्नु बाँकी छ, नत्र भने मलाई लाग्छ सबै सडकहरू हामीले चक्रपथको रूपमा विकास गरिसकेका छौँ।
पाँचपोखरी थाङपाल गाउँपालिका प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। अनेकन स्रोत साधन, सम्भावना र अवसरहरूले भरिएको यस क्षेत्रको सन्तुलित विकासको लागि यहाँका जनप्रतिनिधिहरू प्रतिबद्ध भई लागि परेका छन्। 8वटा ओडामा विभाजित रहेको यस स्थानीय तहको सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, कृषि लगायतका क्षेत्रहरूको समग्र विकास निर्माणका लागि उत्कृष्ट योजनाहरूको छनौट गर्ने अनि त्यसको सफल कार्यान्वयनमा गाउँपालिकाले चालु आर्थिक वर्षमा आफ्ना गतिविधिहरू केन्द्रित गरेको छ।
पाँचपोखरी थाङपाल गाउँपालिकाको विकासको अवस्था चाहिँ अब हाम्रो अहिले एकदमै यो चाहिँ पूर्वाधारको कामहरू चाहिँ एकदम अगाडि बढिराखेको छ र हाम्रो चाहिँ यो अहिलेको गाउँसभा पछिको बजेटहरूमा चाहिँ अब यो कार्तिक 15 सम्म चाहिँ हाम्रो सबै सम्झौता चाहिँ गरेर सक्नुपर्ने भनेर चाहिँ हामी एकदमै हामीले यो सुशासनको चाहिँ अहिले पोहोरको भन्दा अलिक फरक अनुगमनको पाटोमा नि हामीले अलिक फरक बनाएका छौँ। सुशासनको यो नीति नियम बनाएर चाहिँ यो काम सुरु हुनुभन्दा अगाडि नै चाहिँ हामी स्थलगत अनुगमन गर्ने भनेर चाहिँ एकदमै हामी दौडादौडी गरेर चाहिँ अब यो कार्तिक 15 सम्म चाहिँ हामीले यो सम्झौताको काम सक्ने भनेर लागेका छौँ। महिला बालबालिकाको क्षेत्रमा चाहिँ बालबालिकाको पनि कार्यक्रम चाहिँ हुँदैछ होइन। महिलाको क्षेत्रमा चाहिँ पोहोर हामीले पोहोरको गए वर्षको बजेटमा चाहिँ हामीले 5 लाख रुपियाँ महिलाहरूको लक्षित वर्गको लागि भनेर छुट्याएका थियौँ। त्यसमा चाहिँ हामीले चाहिँ यो महिलाहरूको स्वास्थ्य शिविर भनेर चाहिँ 2 ठाउँमा चलायौँ होइन। मानेखर्क स्वास्थ्य चौकीमा र तिपिनेमा चाहिँ हामीले 2 ठाउँमा चलायौँ। त्यसपछि चाहिँ अनि अर्को कार्यक्रम चाहिँ हामीले नेतृत्व विकासको क्षमता, नेतृत्व विकासको तालिम पनि दुई ठाउँमा चलायौँ पोहोरको वर्षको लक्षित वर्गको पैसा लिएर। अहिले चाहिँ महिलाहरूको यो लक्षित वर्ग महिलाहरूको पैसाहरूले चाहिँ हामीले 14 लाख पैसा छुट्याएका छौँ। त्यसको चाहिँ हामीले ब्रेकडाउन गरिसकेका छौँ। त्यो चाहिँ अब यो 8 वडामा चाहिँ 8 वटा महिलाहरूको चाहिँ एउटा समूह बनाएर त्यस मार्फत चाहिँ कार्यक्रम चाहिँ लाने कि भनेर त्यसकै लागि चाहिँ हामीले अहिले त्यो 14 लाखको चाहिँ बजेट त्यतापट्टि ब्रेकडाउन गरेका छौँ।
यस गाउँपालिकामा विभिन्न जात जाति तथा धर्म मान्ने व्यक्तिहरूको बसोबास रहेको छ। 7803 कुल घरधुरी संख्या रहेको यस पालिकाभित्र जम्मा 34,697 जनसङ्ख्याको बसोबास रहेको छ। यो पाँचपोखरी थाङपाल गाउँपालिकाको 1 नम्बर ओडा हो। 1 नम्बर ओडाको विकास निर्माणका लागि ओडावासीहरूको माग अनि आवश्यकताको पहिचान गर्दै योजनाहरू छनौट गरी त्यसको सफल कार्यान्वयनमा हाल यो ओडा कार्यालय जुटिरहेको छ।
मेरो पाँचपोखरी थाङपाल गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ सबैभन्दा पहिला हामी निर्वाचित भइसकेपछि पुनर्निर्माणलाई हामीले पहिलो प्राथमिकता दिएका थियौँ र त्यसपछि गएर यो 2072 सालपछिको यो सार्वजनिक भवनहरू जो चाहिँ विद्यालयदेखि लिएर स्वास्थ्य चौकीदेखि लिएर ती सबैको जो ध्वस्त भएको पुनः संरचनाहरू थियो त्यो संरचना निर्माणतिर पहिलो प्राथमिकता दियौँ र दोस्रोमा चाहिँ हामीले यातायातलाई पहिलो प्राथमिकता दियौँ, किनभने त्यहाँ चाहिँ अब जति पनि चिजहरू उत्पादन हुन्छ ती उत्पादन भएका चिजहरूलाई बजारसम्म पुर्याउने एउटा आधार त्यसको माध्यम भनेको नै त्यो सडक भएको हुनाले हामीले मेरो वडामा जम्मा दुईवटा सडकहरू छन्, प्रमुख सडकहरू, त्यो दुईवटा सडकहरूको लागि चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। त्यसपछि शिक्षाको क्षेत्रमा हामीले शिक्षा चाहिँ अब एउटा आधारभूत चिज जो चाहिँ नभई नहुने त्यो सबैको लागि अनिवार्य भएको हुनाले शिक्षा क्षेत्रलाई अहिले भौतिक रूपमा मात्रै होइन त्यो गुणस्तरको रूपमा अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले त्यसलाई जोड दिएका छौँ।
पाँचपोखरी थाङपाल गाउँपालिकाको ओडा नम्बर 2 बरुवाको दृश्य हो यो। यो 2 नम्बर ओडाको वर्तमान अवस्थामा थप सुधार ल्याउँदै ओडावासी जनताहरूमाझ विकासको पहुँच बढाउने, ओडालाई समृद्ध र सुविधा सम्पन्न बनाउने पाटोमा आफू लागि परेको कुरा व्यक्त गर्नुहुन्छ 2 नम्बर ओडाका ओडा अध्यक्ष।
यो सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिका यसै त पिछडिएको यो जुन भूगोल र पाँचपोखरी थाङपाल गाउँपालिकाको पनि यो 2 नम्बर वडा।
हरेक हिसाबले पिछडिएको यो भौगोलिक विकटताको कारणले गर्दा विशेष गरेर एकदम छरिएको बस्ती छ। यो छरिएको बस्तीमा चाहिँ जनताको माग नै अलिकति यातायातले जोड्नुपर्छ भन्ने छ र यातायातलाई जोड्ने एउटा जुन जमर्को गरेको छ। र सँगसँगै हाम्रो यो जुन क्षेत्रमा धेरै त्यस्ता धार्मिक स्थलहरू यही वडामा नै धेरै जुन गुम्बाहरू भएको जुन वडा 13-13वटा गुम्बाहरू छन् र सँगसँगै यहाँ धेरै तीर्थस्थलहरू छ। यो बुद्धिस्टहरूको विशेष गरेर बुद्धिस्टहरूको चाहिँ एकदम महत्त्वपूर्ण तीर्थस्थलहरू छ। यहाँ चाहिँ भन्ने गरिन्छ जुन किंवदन्तीमा जुन उल्लेख गरेको छ, गुरु पद्मसम्भवले जुन अध्ययन के अरे त्यहाँ चाहिँ तपस्या गर्ने भूमि छ। त्यसो भएको भन्दा यो क्षेत्रलाई विकास गर्ने क्रममा केही न केही चरणमा हामीले केही कामहरू गरेका छौँ।
पाँचपोखरी थाङपाल गाउँपालिकाको 3 नम्बर ओडामा पर्ने भोताङको बस्ती हो यो। यही ओडामा प्रसिद्ध पाँचपोखरी रहेको छ। अनुपम प्राकृतिक सुन्दरताले भरिएको यो भोताङ निकै नै मनमोहक छ अनि रमणीय छ। यद्यपि विक्रम सम्वत 2072 सालमा गएको विनाशकारी भूकम्पको कारण यस ओडाका बस्तीमा निकै ठूलो क्षति पुग्न गयो। अहिले यहाँ भूकम्पबाट विस्थापितहरूका लागि नमुना बस्ती निर्माणाधीन अवस्थामा रहेको छ। विविध भौतिक पूर्वाधारका संरचनाहरूको निर्माण सँगसँगै सामाजिक विकासलाई पनि यो स्थानीय तहले अगाडि बढाउँदै लगेको छ। एक ओडा एक खेल मैदान कार्यक्रम अन्तर्गत यहाँ हाल खेल मैदान धमाधम निर्माण हुँदै गएको देख्न सकिन्छ। यस 3 नम्बर ओडाको विकासका योजनाहरूले चालु आर्थिक वर्षमा गति लिएको अवस्था छ।
विशेष त म निर्वाचित भइसके पश्चात सबैभन्दा पहिला यो वडाको चाहिँ लार्के भन्ने ठाउँमा बत्ती थिएन। हामीले पहिलो वर्षमै त्यहाँ चाहिँ बत्ती जोडेका छौँ। अनि त्यसै गरी यो क्षेत्रमा चाहिँ टावर पनि नआउने भएको हुँदा हामीले एनटिसी टावरको काम अब अन्तिम बिन्दुमा आइसकेको छ। त्यो कामलाई हामीले तीव्र गतिमा अगाडि बढाएका छौँ। त्यसै गरी विद्यालयमा चाहिँ हामीले कम्प्युटर कक्षा सञ्चालनको निमित्त चाहिँ हामीले सोलर पनि वितरण गरेका छौँ। त्यसै गरी विद्यालय, खेल मैदान, वडा कार्यालय र चाहिँ हामीले स्वास्थ्य चौकीमा चाहिँ हामीले सौर्य बत्ती पनि हामीले वितरण गरेका छौँ। त्यसै गरी विभिन्न ठाउँहरूमा चाहिँ हामीले कृषि सडक र अन्य सडकहरूको विस्तारहरू गरेका छौँ। यस्ता यस्ता कामहरू चाहिँ हामीले अगाडि बढिरहेका छौँ।
हिमाल, पहाड, तराई सबै खाले भौगोलिक परिवेश रहेको यो स्थानीय तहको अर्को महत्त्वपूर्ण ओडा हो 4 नम्बर ओडा। यस 4 नम्बर ओडा क्षेत्रभित्र धान खेती हुने उर्वरशील फाँटहरू रहेका छन्। कृषि तथा पशुपालनको प्रचुर सम्भावना पनि यहाँ व्याप्त छ। यही ओडाभित्र विभिन्न धार्मिक मठ मन्दिर, कहिल्यै पानी नसुक्ने पोखरी, अन्य खोला नाला लगायत थुप्रै महत्त्वपूर्ण स्थलहरू अवस्थित छन्। खानेपानीको सेवा सुविधा बढाउने, सडक निर्माण गर्ने तथा स्तरोन्नति गर्ने, लक्षित वर्गको उत्थान एवं आर्थिक अवस्था सुधार गर्ने कार्य लगायत थुप्रै राम्रा कार्यक्रमहरूको कार्यान्वयनमा यस ओडा कार्यालय लागि परेको छ।
अहिलेको अवस्थामा भन्नुपर्दा हामीले बाटोलाई प्राथमिकता दिएको छ र विद्यालयलाई प्राथमिकता दिएको छ एक नम्बरमा। र हाम्रो यहाँ चारवटा विद्यालयहरू छन्। चारवटा विद्यालयहरूमा दुईवटा आबी, दुईवटा र मावि छन्, दुईवटा चाहिँ त्यो दुईटा माविलाई चाहिँ मर्ज गर्ने सहमति अनुसार हामीले जग्गाको खोज तलास गरिराखेका छौँ। मेन लाइन चलिरहेको छ, यहाँ लोड सेडिङ हुँदैन। कोही कोही बेलामा 2-4 मिनट मात्रै लोड सेडिङ हुन्छ, नत्र लोड सेडिङ हुँदैन। बत्तीको लागि एकदम सुविधा छ। स्वास्थ्यको पनि यहीँ धुलिखेल हस्पिटल, शाखा हस्पिटल यहीँ भएको कारणले यहाँको जनताहरूले धेरै नै सुविधा पाइरहेका छन्।
पाँचपोखरी थाङपाल गाउँपालिकाले आफ्ना सेवाग्राहीहरूलाई छिटो छरितो एवं प्रभावकारी सेवा प्रवाह दिने, योजनाहरूमा गुणस्तरीयता कायम राख्ने, सुशासन एवं पारदर्शिताको अनुभूति दिलाउन हरदम प्रयासरत छ। कर्मचारी व्यवस्थापन एवं प्रशासनिक काममा चुस्तता ल्याउँदै सेवाग्राही जनताहरूको मन जित्दै अगाडि बढिरहेको छ यो स्थानीय तह।
स्थानीय तह गठन भए पश्चात, संविधानमा नै लिपिबद्ध भए पश्चात आफ्नो अधिकार र आफ्नो विषयमा गर्नुपर्ने विकास निर्माणका कार्यहरू गाउँघरमा नै सम्भव हुने जुन व्यवस्था भएको छ, त्यो व्यवस्थालाई हामीले अधिकतम उच्चतम प्रयोग गरेर विकास हाम्रै लागि हो र पहिले पहिले चाहिँ अप टु बटम अप्रोचमा विकास निर्माण हुन्थ्यो भने अब बटम टु अप भनेको स्थानीयको आवश्यकताको आधारमा विकास हुने भएकोले त्यो विकासमा चाहिँ सबैजना पाँचपोखरी थाङपाल गाउँपालिकाको दाजुभाइ सबैजना चाहिँ त्यसमा होमिएर विकास आफ्नै लागि हो भन्नेले अपनत्व र स्वामित्व ग्रहण गर्दै विकासका कार्यक्रम तर्जुमा गर्नेदेखि लगायत कार्यान्वयनमा हामी सबै एकजुट भएर र हाम्रो सक्रिय सहभागिता भयो भने विकास निर्माण को लागि धेरै समय कुर्नु पर्दैन। हाम्रै समयमा विकास निर्माण हामीले देख्नेछौँ, प्रत्यक्ष रूपमा अनुभव गर्न सक्नेछौँ भन्ने चाहिँ म उहाँहरूलाई अनुरोध गर्दै त्यो किसिमको वातावरण तयार गर्नुहुनको लागि उहाँहरू समक्ष म आग्रह पनि गर्दछु।
पाँचपोखरी थाङपाल गाउँपालिका एउटा हिमाली गाउँपालिका हो र यहाँ एउटा सङ्घको केन्द्रीय बजेट छ, अर्को प्रदेशबाट आउने बजेट रहेको छ र केही हाम्रो आन्तरिक आम्दानीबाट पनि छुट्याएर यसपालि हामीले बजेट निर्माण गरेका छौँ। र सङ्घीय सरकारबाट आउने सशर्त अनुदानमा हाम्रो यसपालि 10 करोड 61 लाख बजेट रहेको छ। त्यस्तै वित्तीय समानीकरण सङ्घबाट प्राप्त भएको 11 करोड 66 लाख बजेट रहेको छ। त्यस्तै गरी हामीले यस वर्ष सङ्घबाटै राजस्व बाँडफाँडबाट आउने भनेर प्रक्षेपण गरे अनुसार नै यहाँ यस बजेट बुकमा उल्लेख गरेका छौँ, जसमा 6 करोड 15 लाख 68 हजार आन्तरिक त्यो चाहिँ हाम्रो राजस्व बाँडफाँडबाट आउने हो। त्यस्तै प्रदेश सरकारले दिने सशर्त अनुदानमा 2 करोड 25 लाख 80 हजार छुट्याइएको छ। त्यस्तै वित्तीय समानीकरणबाट 76 लाख 41 हजार बजेट रहेको छ। त्यस्तै प्रदेश सरकारले नै अर्को विशेष अनुदान भनेर हामीलाई यसपालि 5 करोडको बजेट उपलब्ध गराएको छ। यसरी अनि हाम्रो गत वर्षको मौजात चाहिँ 50 लाख प्रक्षेपण गरेको छ। त्यस्तै हामीले यस वर्ष चाहिँ आन्तरिक आम्दानी 40 लाख उठाउने अनुमान गरेका छौँ। यो सबैलाई समावेश गरेर यो वर्षको कुल बजेट 41 करोड 34 लाख 89 हजार रहेको छ।
यसै गाउँपालिकाको वडा नम्बर 5 मा पर्ने यी बस्तीहरू हुन् गुन्साकोट अनि थाङपालकोटका। यही ओडाभित्र गाउँमा अनिष्ट हुँदा सबैलाई सूचना दिने ढुङ्गा रहेको छ। यो ढुङ्गाको धार्मिक एवं ऐतिहासिक महत्व धेरै रहेको कुरा स्थानीय बासिन्दाहरू बताउँदछन्। त्यसैगरी बौद्ध धर्मावलम्बीहरूको धरोहरको रूपमा रहेको प्रसिद्ध एवं प्राचीन गुम्बा पनि यहीँ रहेको छ। यस्ता थुप्रै सुन्दर बस्ती अनि प्राकृतिक तथा धार्मिक सौन्दर्यताको कारणले गर्दा यस ओडाले पर्यटनको प्रचुर सम्भावना बोकेको छ।
अहिले गुम्बाको चाहिँ बेहाल छ। हेर्नुहोस्, अब यो हाम्रो धर्म संस्कृति अनुसार गुम्बा चाहिँ एकदम महँगो हुन्छ होइन। वडाबाट खासै निर्माण गर्न वडाको बजेटबाट खासै निर्माण गर्न सकिँदैन। र राष्ट्रले पनि अहिले यो बौद्ध धर्मावलम्बीहरूको यो गुम्बालाई विशेष चासो दिएको छैन कि जस्तो मैले यो दुई तिनवटा ठाउँमा पनि बोलेको कुरा हो, चासो दिएको छैन जस्तो लागेको छ। अस्ति अब अलिकति सूचना पाएअनुसार चाहिँ हाम्रो पालिका अध्यक्षज्यू चाहिँ पुनर्निर्माण प्राधिकरणमा जानु हुँदाखेरि अब 100 वर्षभन्दा पुरानो गुम्बाहरू चाहिँ प्राधिकरण आफैले निर्माण गर्ने कुरा छ। र अर्को यो ढुङ्गा चाहिँ हाम्रो यो ऐतिहासिक ढुङ्गा हो। यो गाउँमा केही पर्दाखेरि हाम्रो सूचना दिने ठाउँ नै त्यो हो। त्यहाँबाट एकजनालाई कराएर यहाँ यस्तो छ, यहाँ यस्तो गर्नु पर्यो भनेर सूचना दिने ठाउँ थियो। त्यसलाई संरक्षण गर्नुपर्छ।
पाँचपोखरी थाङपाल गाउँपालिकाको विभिन्न ओडाहरूमा हाल सडक निर्माण एवं स्तरोन्नतिको कामले तीव्र गति लिएको छ। त्यसैगरी सिँचाइ सुविधा विस्तारका कार्य पनि अगाडि बढी नै रहेको छ। इन्द्रावती नदीबाट निकालिएको विद्युतको ड्याम पनि यसै गाउँपालिकाभित्र अवस्थित छ। बौद्ध धर्मावलम्बीहरूको विशेष महत्त्व बोक्ने थुप्रै गुम्बाहरू अनि गुरु रिम्पोचेको ढुङ्गामा कुदिएको मूर्ति पनि यहीँ रहेको छ। विनाशकारी भूकम्पले क्षति पुर्याएको बेयुल ह्योल्मो डुगसाङ्गा छिलिङ गुम्बाको भने अवशेष मात्रै बाँकी रहेको छ अहिले। यस्ता अनेकन धार्मिक एवं सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक महत्त्वले भरिपूर्ण पाँचपोखरी थाङपाल गाउँपालिकाको समृद्धि र विकास मार्फत यो क्षेत्रको मुहार परिवर्तन गर्न आफू प्रतिबद्ध भई लागि परेको भनाई व्यक्त गर्नुहुन्छ गाउँपालिकाका अध्यक्ष टासी लामा।
दुई तिनवटा सडक, विशेष गरी चक्रपथ सडक स्तर उन्नति गर्ने, दुईटा सडक मेलम्ची भताङलाई पाँचपोखरी पर्यटन मार्गको रूपमा त्यसलाई कम्तीमा कालोपत्र गर्न सकिन्छ कि भन्ने दृढ सङ्कल्पका साथ अगाडि बढेका छौँ। र अर्को यो मेलम्ची दाउचेत केउरानी बरुवा याङ्ली सडक, त्यसलाई हामी आमा याङ्ली पर्यटन मार्ग भनेका छौँ। अत्यन्तै प्रख्यात ठाउँ हो आमा याङ्ली, धार्मिक सांस्कृतिक हिसाबले एकदम महत्त्वपूर्ण क्षेत्र हो। त्यो क्षेत्रबाट हामीले नामाकरण गरेका छौँ। यो दुईटा सडकलाई कालोपत्र अथवा स्तर उन्नतिका साथ अगाडि बढाउन सकिन्छ कि भन्ने दृष्टिकोणले हामी दृढ सङ्कल्प बोकेका छौँ। त्यति भइसके पछाडि पाँचपोखरीमा धार्मिक सांस्कृतिक पर्यटनको लागि अलिकति कठिनाइ चुनौतीहरू भएको हुनाले त्यहाँ हामीले केबुल कारको अवधारणा अगाडि बढेका छौँ। रन्जुको जुन खालको हामीले अवधारणा अगाडि बढेका छौँ, धेरै अगाडि बढिसकेका छ। त्यसो भयो भने मलाई लाग्छ पाँचपोखरीसम्म एउटा नमुना लायक, एउटा हिमालमै छुएर, हिउँ छुएर पाँचपोखरीसम्म दर्शालुहरू, तीर्थयात्रीहरू, पर्यटकहरू भित्राउन सक्यो भने छुट्टै आनन्द, छुट्टै मजा आउने ठाउँहरू भएको हुनाले हामी यो चिजलाई केबुल कारको अवधारणा अगाडि बढेका छौँ। र अर्को कम्तीमा एक दुईवटा हाइड्रो पावरहरू, त्यहीँ भएको पानीलाई, खोलालाई सदुपयोग गरेर हाइड्रो पावर निर्माण गर्न सक्यो भने रोजगारीको व्यवस्था पनि गर्न सकिन्छ र कम्तीमा अन्य चिजहरू विद्युत विकास पनि गर्न सकिन्छ भन्ने दृष्टिकोणका साथ हामी अगाडि बढेका छौँ। त्यसमध्ये नेपालीहरूलाई मेलम्ची खानेपानी पछाडिको एकदम ठुलो स्रोत, अहिले मेलम्ची खानेपानीबाट 17 करोड लिटर खानेपानी काठमाडौँमा जान्छ भने यो याङ्ले र लार्केबाट 17 दुना 34 करोड लिटर दैनिक पानी काठमाडौँमा आउँछ। त्यो खानेपानी दोस्रो प्रोजेक्ट फेज पनि पाँचपोखरी थाङपाल गाउँपालिकामा भएको हुनाले यो खानेपानी स्रोतलाई व्यवस्थित गरेर त्यहाँको जनतालाई रोयल्टी, त्यहाँको जनताको एउटा जीवनस्तर, आर्थिक स्थितिलाई मजबुत बनाउनको लागि त्यो रोयल्टी नेपाल सरकारले त्यसको ग्यारेन्टी गर्नुपर्छ, सुनिश्चित गर्नुपर्छ। त्यसको निमित्त पनि हामी काम गरिरहेका छौँ। र कृषिलाई पनि अलिकति व्यावसायिकमुखी कृषिलाई अगाडि बढाउन सकिन्छ कि भन्ने हिसाबले हामी यो काममा अगाडि बढिरहेका छौँ र पर्यटन केन्द्रितै हाम्रो कार्यक्रमहरू लक्ष्यका साथ अगाडि बढिरहेछ।
विकास निर्माणका प्रचुर सम्भावनाहरूको साथसाथै थुप्रै समस्या र चुनौतीहरू पनि व्याप्त रहेका छन् यस स्थानीय तहका। खास गरी पर्याप्त कर्मचारीको अभाव हुनु, भौगोलिक विषमता, भूकम्पको असर, न्यून विकास बजेट लगायतका समस्याहरू यहाँ छन्।
यस स्थानीय तहका प्राथमिकता प्राप्त क्षेत्रहरूमा सडक र स्थानीय पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, जनसहभागिता सहितको जलविद्युत उत्पादन, कृषि, पर्यटन, उद्योग, वन र सिँचाइ, भूकम्पपछिको पुनर्निर्माण, सुशासन र भ्रष्टाचार नियन्त्रण, युवा तथा खेलकुद, लक्षित वर्ग उत्थान लगायत उत्पादकत्व र उत्पादन वृद्धि गरी उच्च आर्थिक वृद्धि गर्ने, गरिबी न्यूनीकरणको अवसरको सृजना गर्ने, क्षमता अभिवृद्धि र सामाजिक संरक्षण कायम गर्ने, विकास निर्माणका लागि लगानी प्रवर्धन गर्ने लगायतको उद्देश्य बोकेको छ यो स्थानीय तहले। यस गाउँपालिकाले हरेक ओडाका एक एकवटा विद्यालयहरूलाई स्रोत साधन सम्पन्न नमुना विद्यालयको रूपमा विकास गर्ने नीति लिएको छ। शैक्षिक गुणस्तर बढाउने कुरालाई पनि उच्च प्राथमिकतामा राखेको छ यो स्थानीय तहले। त्यसैगरी सडकलाई गाउँपालिकाको मुख्य सडक करिडोरको रूपमा विकास गरी आवश्यक मर्मत सम्भार गर्ने र गाउँपालिका भित्रका अन्य सडक सञ्जाललाई यिनै मुख्य सडकसँग जोडिनेछ। पुनर्निर्माणको कार्यलाई निर्धारित समय सीमाभित्रै सम्पन्न गराउन विशेष पहल गर्ने नीति रहेको छ। यस गाउँपालिकालाई पर्यटन प्रवर्धनको गन्तव्य स्थलको रूपमा विकास गर्न पनि पर्यटन बोर्ड गठन गर्ने नीति लिइएको छ। गाउँपालिकाको माथिल्लो क्षेत्रमा रहेको देउराली, ऐतिहासिक गुफा, हवेली, गुम्बा, मठ मन्दिर र पोखरीको संरक्षण गरी पर्यटन प्रवर्धन गर्दै जाने, ऐतिहासिक क्षेत्रहरूमा भ्यू टावरको निर्माण गर्ने, होमस्टे सञ्चालन गर्ने, bungee jump, paragliding, rock climbing, पदमार्ग जस्ता सम्बन्धित पूर्वाधारहरूको सम्भाव्यता अध्ययन गर्ने कार्यलाई आफ्नो नीति तथा कार्यक्रममा समेटेको छ पाँचपोखरी थाङपाल गाउँपालिकाले। पाँचपोखरी र आमायाङ्ग्री जस्ता क्षेत्रहरूमा केबुल कारको व्यवस्थालाई जोड दिई सम्भाव्यता अध्ययनको क्रममा पनि रहेको छ यो स्थानीय तह। पर्यटन प्रवर्धनका लागि पाँचपोखरी म्याराथुनलाई नियमित गर्ने, छिम्ती भिरमा कृत्रिम झरना निर्माण गर्ने लगायतका थुप्रै राम्रा नीति तथा कार्यक्रमहरू बनाएर विकास निर्माणको पथमा अग्रसर बन्दै गइरहेको छ सिन्धुपाल्चोक जिल्लाको यो पालिका। गाउँवासीहरूमाझ विकासको पहुँचमा अभिवृद्धि ल्याउँदै सन्तुलित विकास मार्फत प्रत्येक ओडाको समृद्धि हासिल गर्नमा निरन्तर प्रयासरत रहेको छ यो स्थानीय तह। आफ्ना उत्कृष्ट कार्य योजनाहरूको साथ लक्ष्य प्राप्तिमा सफलता हासिल गर्दै निरन्तर प्रगति पथमा लम्किरहोस् यस पाँचपोखरी थाङपाल गाउँपालिका, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक मेलम्ची माथि पाँच पोखरी घुम्नलाई जाउँ साथी। सिन्धुपाल्चोक मेलम्ची माथि पाँच पोखरी घुम्नलाई जाउँ